Guys, welcome back to this random YouTube video है। खास चाहिँ यो चाहिँ आजको एकदम ऱ्यान्डम भ्लग छैन। अहिले चाहिँ हामी यता प्रेस्टनको सिटी सेन्टर भन्ने ठाउँतिर आइपुगेको छौँ। यहाँ चाहिँ हाम्रो आदरणीय साथी पनि हुनुहुन्छ एकजना आउनुभएको। र आज लक्ष्मी पूजाको दिन सबैलाई ह्याप्पी तिहार भन्न चाहन्छु म चाहिँ होइन। अनि मलाई धेरैजना साथीहरूले प्रायः जसो यो के भन्छ युट्युबमा चाहिँ प्रेस्टनको सिटी टुरको बारेमा चाहिँ भन दाइ भिडियोहरू भनिरहेको थिएँ। म चाहिँ अहिले प्रेस्टनको सिटी सेन्टर साइडतिर छु। यो चाहिँ सिटी सेन्टर हो यो चाहिँ। र मलाई चाहिँ जहिले पनि यहाँनिर आउँदाखेरि चाहिँ त्यो के भन्छ त्यसलाई, कता कता सिडनी भाइब जस्तो लाग्छ कि, किनभने यो जुन बिल्डिङहरू छ नि, यो बिल्डिङहरू अनि यो एरिया चाहिँ सर्कुलर कोही जस्तो लाग्छ कि। अनि यतातिरबाट हुँदै अहिले हामी त विल्को भन्ने ठाउँतिर जान लाग्दैछौँ। विल्कोमा चाहिँ खास गरी अब आज लक्ष्मी पूजा भएकोले गर्दाखेरि यसो पालाहरू किन्नु पऱ्यो नि त होइन। यहाँको पालाहरू पनि अर्कै अर्कै टाइपको हुन्छ क्या। अनि म देखाउँछु अहिले त्यहाँनिर। आजको एकदम भ्लग चाहिँ एकदम ऱ्यान्डम टाइप्सको भ्लग, त्यस्तो काइन्ड कुनै पनि इन्फर्मेटिभ टाइपको चाहिँ छैन त, बट यति पनि कोही कसैलाई इन्फर्मेटिभ लाग्न सक्छ होइन, किनभने अब प्रेस्टन धेरैजना साथीहरू प्रेस्टन आउनुहुन्छ। सो त्यसको लागि चाहिँ सर्टेन केही गर्न मात्रै खोजेको खास। र देख्न सक्नुहुन्छ आज मार्केट एकदम चहल पहल छ अहिले चाहिँ, बिहानको समय छ अहिले। अहिले चाहिँ यता प्रेस्टनको सिटी सेन्टर साइडतिर चाहिँ हल्का फुल्का कन्स्ट्रक्सनको कामहरू पनि चलिरहेको छ। अनि कन्स्ट्रक्सन यहाँ एकदम व्यापक रूपमा चल्छ कन्स्ट्रक्सन। यो सानो सानो यो देखिन्छ नि, यस्तो कुनै कुरा बिग्रियो भने पनि यिनीहरूले विदिन फ्यु आवर्सभित्र नि जस्ताको तस्तै बनाइदिन्छ नि। यिनीहरूको कन्स्ट्रक्सन चाहिँ त्यो लेभलमा हुन्छ यतातिर। र यो माथिको यो जुन देखिरहनु भएको छ नि, यो चाहिँ सबै क्रिसमसको लागि चाहिँ तयारी अवस्थामा देखिन्छ होइन। हुन त यो हाम्रो तिहार र क्रिसमस अलिकति भाइब्स चाहिँ अलिकति मिल्न मिल्न जस्तो हुन्छ होइन, किनभने यिनीहरूले क्रिसमसमा पनि अलिकति सिटी सेन्टरहरू झक्की झकाउहरू बनाउने, अलिकति भनौँ न बत्तीहरू बाल्ने त्यस्तो हुन्छ। हामीलाई नि काइन्ड अफ यो तिहार तिहार भाइब्सहरू चाहिँ यहाँबाट अलिअलि देखिन्छ। तर अफकोर्स लाइक अब नेपालमा जस्तो तिहार त विदेशमा थोडी हुन्छ, हुन्न नि त होइन। र अहिले चाहिँ हामी यो विल्को भन्ने ठाउँतिर आइपुगेको छौँ। यो विल्को चाहिँ सामान्य किसिमको एउटा सपिङ सेन्टर हो होइन। र यहाँनिर चाहिँ खास गरी हामी चाहिँ यो के भन्छ तिहारको सामानहरू किन्न आएको हो। क्रिसमसको सामानहरू चाहिँ एकदम भव्य भव्य आइरहेको छ यतातिर। दामी दामी सामान छ क्रिसमसको। गाइज, यो चाहिँ वुडन लगहरू टाइपको फेन्सहरू बनाउनको लागि एकदम पपुलर छ। गाइज, मेरो चाहिँ यस्तै पेपर क्लिप्सहरू किन्नु पर्ने थियो यहाँ, अनि यहाँ ट्याक्क आइयो पेपर क्लिप्स किन्ने। यो विल्को भन्ने ठाउँमा चाहिँ you can find all stationery materials है। आज चाहिँ तिहारको माहौलमा आज डेन्जर तिहार लागिरहेको हुन्छ सबैलाई होइन। किनभने त्यो यही कारणले गर्दाखेरि चाहिँ मैले आज कुनै पनि किसिमको इन्फर्मेटिभ भिडियोहरू चाहिँ खास गर्ने प्लान गरिनँ। त्यही पनि मलाई धेरैजना साथीहरूले चाहिँ यो के भन्छ सिटी सेन्टर टुरहरू अनि यहाँको सपिङ सेन्टरहरू चाहिँ घुमाइदिनु न भनेको कारणले गर्दाखेरि त्यस्तो किसिमको ऱ्यान्डम भिडियोहरू चाहिँ लिएर आउनु खोजेको मात्रै हो कि खास। This is the candles. Just come on this side, mate. Oh yeah, there we go. So यस्तो किसिमको क्यान्डल हामी खोज्न आएको हो। र यहाँ पनि यो अजिब अजिब किसिमको क्यान्डल पाइन्छ। यो चाहिँ हाम्रो पाला जस्तै हुन्छ होइन, पाला जस्तै हुन्छ। रातै खालको लगाउन, लास्ट टाइम पनि हामीले रातै खालको लगेको थियो। अनि क्यान्डल लाइट डिनरहरू गर्नको लागि चाहिँ यस्तो किसिमको क्यान्डल is super होइन। यस्तो किसिमको क्यान्डलहरू चाहिँ यहाँ चाहिँ यस्तो किसिमको क्यान्डल किन पनि पाउँछ भने यो अब अपकमिङ क्रिसमस लाग्न लाग्यो नि त। सो त्यसले गर्दाखेरि चाहिँ पिपल युज टु कम अनि they would like to decor the house. So त्यही भएकोले गर्दाखेरि यस्तो किसिमको ठाउँहरूमा आउँछन्। Soldi, do you wanna buy something?
Observing.
यस्तो किसिमको यो जुन प्लग हुन्छ यसलाई चाहिँ युरोपियन प्लग भन्छ साथी हो। सो यस्तो किसिमको युरोपियन प्लग चाहिँ लिएर आउन नबिर्सिनु होला। यो उता पाएन भने पनि यहाँ पाइन्छ। यसलाई 1 पाउन्ड जस्तो पर्छ होइन। यो चाहिँ हाम्रो नेपालको प्लग चाहिँ यस्तो किसिमको हुन्छ र यहाँ चाहिँ यस्तो 3 पिन किसिमको प्लग लाग्छ। तपाईँले नेपालबाट चाहिँ ल्यापटपको मोबाइलहरूको प्लग लिएर आउनु भने चाहिँ त्यो लाग्दैन। So you just need to buy this sort of converter. So यसलाई 1 पाउन्ड पर्छ यतातिर। Let's go to the downstairs now.
तिमीलाई एउटा इन्ट्रेस्टिङ कुरा थाहा? अहिले हामी यताबाट हिँडिरहेको छौँ नि, होइन? लन्डनतिर चाहिँ जहिले पनि यो साइडलाई खाली छोडिदिएर यतापट्टिको साइडमा मात्रै बस्नुपर्ने हुन्छ।
We should be always on left side.
किनभने मान्छे हतारमा हुन्छन्, रसमा हुन्छन् क्या। गाइज, यो चाहिँ सेन्ट जोर्ज मल भन्ने हो। यहाँ चाहिँ क्रिसमसको टाइममा चाहिँ यो ठाउँमा चाहिँ एकदम सुपर डेकोरेसन गरेको हुन्छ, होइन? यहाँ चाहिँ एकदम ब्रान्डेड ब्रान्डेड सामानहरू पाइन्छ। If you want to buy something like branded, then यस्तो किसिमको मलहरूमा आउने। यो चाहिँ प्रेस्टनको सेन्ट जोर्ज मल भन्छ, प्रेस्टनको सिटी सेन्टरमा छ, होइन? यसको चाहिँ 3 स्टेयर्स मल छ। रमाइलो छ यतातिर आउनको लागि। अनि प्रायः जसो धेरैजना साथीहरूले मलाई सोध्छन् क्या, जस्तो नेपालतिरबाट आउँदाखेरि चाहिँ पैसाहरू जुन हामीले लिएर आउँछौँ त्यो पैसाहरू चाहिँ कहाँनिर एक्सचेन्ज गर्ने भनेर। पैसाहरू एक्सचेन्ज गर्नको लागि चाहिँ ऊ यहाँनिर अगाडि एउटा एक्सचेन्ज काउन्टर छ, त्यहाँनिर गएर चाहिँ पैसाहरू एक्सचेन्ज गर्न सकिन्छ। सो it doesn't mean कि लाइक नेपालबाट पैसा लिएर आउँदाखेरि चाहिँ भनौँ न डलर लिएर आउनु भएको छ र तपाईँले पाउन्ड कन्भर्ट गर्ने टार्गेट गर्दै हुनुहुन्छ भने चाहिँ you can do by yourself के, आफूले गर्न पनि सकिन्छ कि, यहाँनिर आएर कन्भर्ट गर्न मिल्छ भन्न खोजेको मात्रै हो। यहाँनिर चाहिँ एक्सचेन्ज काउन्टर छ, होइन, युरो एक्सचेन्ज भन्ने त्यस्तो किसिमको एक्सचेन्ज काउन्टरमा you can come and you can exchange the money. Dollar लिएर आउनु भएको छ भने पाउन्ड आउँछ। यहाँबाट चाहिँ अहिले हामी ठ्याक्क सिटी सेन्टरतिर निस्केका छौँ। नर्मलमा धेरैजना साथीहरूले चाहिँ सिटी सेन्टर देखाइदिनु देखाइदिनु भन्छन् क्या, लाइक नेपालबाट आउन लागेको हुन्छ नि साथी, प्रायः जसो मान्छेहरूलाई चाहिँ कस्तो हुन्छ भने यतातिरको सिटी सेन्टर कस्तो हुन्छ, होइन, अनि के हुन्छ, पार्ट टाइम जबहरू पाइन्छ कि पाइँदैन भनेर सोध्छन् क्या। सो त्यसले गर्दा सिटी सेन्टर चाहिँ यो चाहिँ टिपिकल इङ्ग्लिस टाउन हो। प्रेस्टन भनेको it's not like bigger city, होइन। सो त्यसले गर्दा यो चाहिँ एकदम टाउन सेन्टर हो। अनि यहाँ चाहिँ डिफ्रेन्ट किसिमको यहाँ देख्न सक्नुहुन्छ, रोलेक्सको ब्रान्ड सोरुम छ, होइन। अनि यहाँनिर अगाडि बार्क्लेज ब्याङ्क छ, यहाँ लोइड्स ब्याङ्कहरू छ, होइन। यो एउटा सिधा सिधी टाउन छ, होइन। सिधा सिधी टाउनमा you will find everything क्या, everything. Even though you will find a luxurious car as well, होइन। ब्याङ्क जाने हो।
My hat is चिसो।
आज एकदम फ्रिजिङ कोल्ड छ, होइन, लास्टै फ्रिजिङ कोल्ड छ।
अनि my hat is very चिसो।
एराउन्ड लाइक अहिले यो के भन्छ अक्टोबर महिनाको टाइममा चाहिँ 7-8 डिग्री सेल्सियस, 4-5 डिग्री सेल्सियस हुन्छ क्या। बिहानको टाइममा चाहिँ 3 डिग्री सेल्सियस भइरहेको थियो आज, होइन। जस्तै यतातिरको रेस्टुरेन्टहरूमा हुन्छ नि साथी, बिहानको टाइमतिर रेस्टुरेन्टहरू जुन खुल्छ नि, तिमी देख्न सक्छौ नि त्यहाँ तल्लोपट्टि ब्रेकफास्ट स्पेसल भनेर, यो एभ्री टाइम मेनु चेन्ज हुन्छ क्या। जस्तो अहिले यिनीहरूले बिहानको टाइममा ब्रेकफास्ट मेनु राख्छन्, होइन, त्यस पछाडिदेखि दिउँसोको टाइममा यिनीहरूले डिनर मेनु राख्छन्, होइन, ए लन्च मेनु राख्छन्, डिनर मेनु राख्छन्। त्यो चाहिँ यिनीहरूको रेस्टुरेन्टहरूको थिम हुँदो रहेछ क्या यतातिर। हाम्रो नेपालतिर चाहिँ एकदम कमै मात्रामा हुन्छ, यतातिर चाहिँ एकदम म्यासिभ हुन्छ। हँ?
हाम्रो
अनि यहाँ अहिले चाहिँ फलको महिना भएकोले गर्दा देख्न सक्नुहुन्छ माथिपट्टि रुख कस्तो दामी देखिरहेको छ, होइन। दामी फल सिजन भएकोले गर्दाखेरि पातहरू सबै भुइँभरि दामी देखिन्छ। साथीहरू बिहानमा नै ब्रेकफास्ट खाइरहेछन् यतातिर। यहाँको चाहिँ English breakfast is quite popular क्या। इङ्ग्लिस ब्रेकफास्टमा तिम्रो चाहिने उयोहरू आउँछ, के अरे योल्टेकहरू आउँछ, होइन, अनि ब्राउनिजहरू दिन्छ, अनि ससेजहरू दिन्छ, मसरुम दिन्छ, होइन, अनि रोस्टेड पोट्याटोहरू दिन्छ।
त्यत्तिकै छ।
रमाइलो छ। यो चाहिँ पब हो यहाँको एकदम पपुलर पब। उतापट्टि सिटी सेन्टर। यो चाहिँ पब हो गाइज, यो चाहिँ पब हो। यहाँको पब पनि पुरै ब्रिटिस हेरिटेज टाइपको पबहरू पनि एकदम खुब पपुलर छ। अनि त्यस्तै त्यस्तै छ। Sorry for the disturbing sound guys. यो अगाडिपट्टिको ब्रान्ड देख्न सक्नुहुन्छ, प्राइमार्क भन्ने, one of the most cheapest brand हो बेसिकली युकेको, होइन। अनि यो ब्रान्डमा चाहिँ तपाईँहरूले नेपालबाट आउँदाखेरि चाहिँ लुगाहरू धेरै नल्याउनु भए पनि हुन्छ। यस्तो किसिमको ब्रान्डमा आउनुभयो भने चाहिँ के किसिमको के फाइदा हुन्छ भने बेसिकली जस्तो टी सर्टहरू, होइन, समरको टी सर्टहरू अनि ट्राउजरहरू चाहिँ लास्ट सस्तामा पाइन्छ कि, 2 रुपियाँ 3 रुपियाँ पाइन्छ क्या। म चाहिँ 2 रुपियाँ भन्छु, होइन, पाउन्डलाई पनि रुपियाँ भनिदिन्छु क्या। अनि 2 पाउन्ड 3 पाउन्ड 4 पाउन्डमा पाइन्छ, दामी दामी पाइन्छ। गाइज यो प्रेस्टनको सिटी सेन्टरबाट ठ्याक्क बाहिर निस्किने बित्तिकै, सिटी सेन्टरबाट जस्ट साइडको बाटोबाट निस्किने बित्तिकै यहाँ विङ्कले स्ट्रिट भन्ने छ, त्यसको साइडमा चाहिँ विङ्कले पार्क छ। It's one of the beautiful park over here in the Preston. र यस्तो किसिमको पार्कहरू चाहिँ प्रायः जसो इङ्ल्यान्डको, होइन, बेसिकली भनौँ न यो युकेभरिकै सबै सिटीहरूमा चाहिँ पार्कहरू चाहिँ देख्न सकिन्छ सिटीको नजिक नजिकै। अनि यतातिरको घरको विषयमा कुरा गर्नुपर्दा घर चाहिँ यहाँ तपाईँले साइडमा जुन देख्न सक्नुहुन्छ, यो घर चाहिँ यहाँदेखि सुरु भएको घर पुरै जोडिएको छ है।
पुरै जोडिएको छ। यहाँको घरहरू चाहिँ प्रायः यस्तै टाइपको हुन्छ र यो टिपिकल इङ्ग्लिस टाइपको घरहरू हो। अनि यस्तै किसिमको घरहरू हुन्छ यार यतातिर। तर यो चाहिँ जति पनि घरहरू छ, यो चाहिँ सबै रियल इस्टेट प्रपर्टी सर्भिसहरूको अनि लयरहरूको अफिसियल एरियामा पर्छ यो चाहिँ। यो चाहिँ हाम्रो विङ्कले पार्कबाट अगाडि आउने बित्तिकै एबेनेम एन्ड मिलर पार्क भन्ने ठाउँ हो साथी हो। यो चाहिँ प्रेस्टनको one of the most beautiful park मध्येमा पर्छ र अवार्ड विनिङ पार्क मध्येमा एउटा पार्क पर्छ यो चाहिँ। प्रेस्टनमा अलमोस्ट लाइक तिनवटा चारवटा पार्क छन्। एउटा विङ्कले पार्क भयो, एउटा हस्लम पार्क छ, एउटा मुर पार्क छ र एबेनेम एन्ड मिलर पार्क छ। र यो देखिरहेको चाहिँ एबेनेम पार्क हो र it's one of the beautiful park। र यो अगाडिपट्टि यो जुन देखिराख्नु भएको छ, अगाडिपट्टि चाहिँ जापानिज गार्डन हो। र यो चाहिँ पार्क एरिया एकदम सुपर शान्त, एकदम कुल टाइपको। अनि मान्छेहरू यहाँ चाहिँ मर्निङ वाकहरू, इभिनिङ वाकहरू गर्न आउँछन्। अनि गर्मीको महिनामा चाहिँ यो अगाडिपट्टि जुन म्यासिभ चौरी देखिन्छ, यो अगाडिको म्यासिभ चौरी हाम्रो, यो चौरीमा चाहिँ मान्छेहरू अब किनभने यहाँ त नजिकै बिचहरू छैन होइन, बिचको लागि चाहिँ मान्छेहरू ब्ल्याकपुलतिरै जानुपर्ने हुन्छ। अनि यहाँ चाहिँ म्यासिभ मान्छेहरू बस्छन्, बार्बिक्यूहरू गर्ने अनि त्यस पछाडिदेखि चाहिँ पिकनिकहरू गर्ने one of the most famous park मध्येमा पर्छ। This is one of the beautiful park। र यो चाहिँ एबेनेम पार्क हो। अनि यहाँभन्दा उतापट्टि चाहिँ मिलर पार्क भन्ने छ। र we will go to रिभरको किनारतिर। सो गाइस, यो प्रेस्टनको वरिपरि भएको साथीहरूले चाहिँ यो जुन हाम्रो प्रेस्टनको एबेनेम एन्ड मिलर पार्क भन्ने चाहिँ one of the most popular park, यो चाहिँ कहिले पनि नछुटाउनु है। यो this is one of the best park होइन। अनि यो चाहिँ अवार्ड विनिङ पार्क मध्येमा पर्छ। यहाँ चाहिँ यस्तो म्यासिभ हरियाली छ कि अहिले चाहिँ यो फलको सिजन भएकोले गर्दाखेरि you can see out here होइन, भुइँभरि सबै पत्तै पत्ताहरू झरेर आएको। अनि यो जति पनि रुखको पत्ताहरू हुन्छ होइन, यो रुखको पत्ताहरू चाहिँ डिसेम्बर जनवरी एराउन्ड लाइक त्यो टाइममा चाहिँ कम्प्लिटली झरिसक्छ र रुख चाहिँ सबै खाली नै हुन्छ र एकदम दामी देखिन्छ त्यतातिरको पार्क। साथी, कस्तो लाग्यो तिमीलाई? सही लाग्यो? सुपर, दामी। साथी चाहिँ हाम्रो एकदम प्रिय मित्र होइन, नेपालदेखि नै हामी चाहिँ एकदम प्रिय मित्र। अनि नेपालमा स्कुलमा सँगै पढेको हामी चाहिँ, र उहाँहरू पनि युके आउनु भएको, उहाँहरूको जस्ट क्वारेन्टाइन सकियो अहिले चाहिँ। अनि त्यही भएर just moving towards Swansea very soon। अनि त्यसले गर्दाखेरि चाहिँ आजदेखि चाहिँ म एकदम फेरि म्यासिभ यो के भन्छ एक्साइटेड भएर होइन, तिहारको महिनामा अनि त्योबाट बिदामा बस्दिएको लुज्जा भनेर।
यो किन हिँडेको हामी?
हामी चाहिँ यो के भन्छ क्यान्डल स्यान्डलहरू किन्न पनि गइयो, यतातिर क्यान्डलहरू पनि पाइन्छ। अनि लाइक नेपालमा पाउने सबै सामानहरू यहाँ पाइन्छ, त्यस्तो वरिड हुन पर्दैन। अनि त्यही हो, अघि मैले देखाइदिइहालेँ one of the most important things भनेको चाहिँ जुन हाम्रो नेपालमा पाउने जुन प्लग हुन्छ नि, चार्जर, त्यो प्लग हुन्छ कन्भर्टर होइन, त्यो चाहिँ मोस्ट इम्पोर्टेन्ट हो। नेपालबाट लिएर आउन सक्नुहुन्छ भने that is the best. नेपालमा लिएर आउन सक्नु भएन भने you can find in the Wilko, you can find in electric shops, जुनै पनि किसिमको इलेक्ट्रिक सप्सहरूमा कन्भर्टर चाहिँ पाइन्छ। कन्भर्टर चाहिँ कहिले पनि नछुटाउनु होला।
यो चाहिँ साथी हो विङ्कले पार्क हो होइन। मैले लास्ट टाइम पनि तपाईँहरूलाई एक दुईवटा इन्स्टाग्रामको लाइभ भिडियोहरू चाहिँ विङ्कले पार्कमा आएर सुट गरेको थिएँ। र आजको हाम्रो एकदम लाइभ भन्दा पनि यो के भन्नु, लाइभ पनि गइएन आज, I'm so sorry on that. र मेन कुरा चाहिँ अब तिहारको बेला भएकोले गर्दाखेरि चाहिँ धेरैजना साथीभाइहरू तिहारमा व्यस्त हुन्छन् नि त, त्यसले गर्दा यस्तो किसिमको ऱ्यान्डम भिडियोहरू पोस्ट गर्न खोजेको। अहिले चाहिँ हामी यता यो पनि पार्कतिर साथीहरूलाई यसो घुमाइयो, देखाइयो ठाउँहरू, दुई चारवटा यसो पोर्ट्रेटहरू पनि हानियो होइन। अनि त्यस पछाडिदेखि चाहिँ अहिले चाहिँ अब हामी घरतिर जान लाग्दैछौँ। र
You can follow me on TikTok.
You can follow on TikTok. उसले टिकटकमा एकदम धेरै भिडियोहरू पनि बनाउँछ होइन, एकदमै दामी दामी भिडियोहरू बनाउँछ। म पनि उसको फ्यान हो होइन,
अति हो त्यो चाहिँ। प्लिज।
होइन र?
खै होला, हुनसक्छ।
म पनि उसको फ्यान हो। मैले टिकटकमा बनाउँछु, उसको टिकटक आइडी म तल राखिदिन्छु अहिले भरेतिर।
हे भगवान्।
अनि त्यस पछाडि you can follow on TikTok as well. र जति पनि स्टुडेन्टहरू जो स्वान्सी युनिभर्सिटी आउनु लाग्दैछ नि, बेसिकली स्वान्सीमा चाहिँ आउनु लाग्दैछ। So if you know something about Swansea होइन, अथवा तपाईँलाई केही स्वान्सीको बारेमा जानकारी लिनु छ भने चाहिँ she will be able to help you. उहाँलाई फलो गर्न सक्नुहुन्छ तपाईँहरूले। सो त्यही नै हो, यो चाहिँ विङ्कले पार्क भन्छ। अब यहाँबाट चाहिँ हामी घरतिर जाँदैछौँ। गाइज, अहिले चाहिँ हामी यता बार्कलिज ब्याङ्कतिर आइपुग्नु लागेको छौँ होइन। यो प्रेस्टनको बार्कलिज ब्याङ्कमा चाहिँ खास गरी मेरो एउटा स्टेटमेन्ट निकाल्नु पर्ने थियो। अलिकति अफिसियल कामहरू पनि भएकोले गर्दाखेरि आजको डे अफमा चाहिँ हल्का फुल्का ऱ्यान्डम भिडियोहरू पनि गरौँ न त भन्ने हिसाबले मात्रै गर्न खोजेको। Make sure like you like, follow, subscribe होइन। अनि त्यही हो, च्यानलको सपोर्टको लागि चाहिँ एक दुईवटा लाइक थिचिदिनु भयो भने अफकोर्स लाइक हाम्रो भिडियो रिकमेन्डेसनमा जान्छ। धेरैचोटि मैले भनि पनि सकेँ, त्यही नै हो खास ट्रेन्ड युट्युबको। र लास्टै धेरै हिँड्यो, लास्टै धेरै थाकियो। सर्टेन मैले सिनेमेटिक सर्टहरू पनि खिचेँ। तपाईँलाई कस्तो लाग्यो त्यो video, make sure like comment पनि गरिदिनु होला। र यति भन्दै आजको सर्ट भिडियोबाट चाहिँ I would like to see you say good bye र will see in the next vlog. Thank you very much.
Bye bye.
Bye भन्ने तिमी पनि बाई भन नि त।